अहिलेको प्रतिनिधि सभाको निर्वाचन भनेको अत्यन्तै महत्त्वपूर्ण छ। हामी सबैलाई थाहा छ, यति बेला यो देश सङ्कटको अवस्थामा छ। यो सङ्कटको अवस्थाबाट यो देशलाई निकास दिन सक्ने पार्टी कुन हो, यो सङ्कटको अवस्थाबाट यो देशलाई निकास दिन सक्ने उम्मेद्वार को हो भनेर हामीले छान्नुपर्छ। हामीले यो क्षेत्रमा 8 पटक चुनाव भए, 6 जना सांसदहरू फेरे। हाम्रो यो क्षेत्रका जनताहरूले इतिहासमा के पुष्टि गरिसकेका छन् भने यो क्षेत्रका मतदाताहरू, जनताहरू परिवर्तन चाहन्छ, रूपान्तरण चाहन्छ, सुशासन चाहन्छ। एउटा सांसदबाट त्यो काम भएन भने अर्को फेरिहाल्छ, त्योबाट पनि भएन भने अर्को फेरिहाल्छ। त्यसो हुनाले अब हाम्रा पुराना भएका सांसदहरूबाट यो क्षेत्रको जनताको विकास र सुशासनको मुद्दा सम्बोधन हुन सकेन। आज युवा उम्मेद्वार यो परिवर्तनको सम्भाग, परिवर्तनको मुद्दालाई संस्थागत गर्नको निमित्त आफूले यो ज्यानलाई पनि एउटा चाहिँ खुकुरीको धारमा राखेर हिँडेको एउटा युवालाई विश्वास गर्नेछ र यो विश्वास म तपाईँहरूको घात हुने दिन छैन र मलाई विश्वास छ कि यो 2 नम्बर निर्वाचन क्षेत्र इच्छा कामना कालिका र भरतपुर महानगरपालिका मिसिएर बनेको पालिका छ। भरतपुर महानगरपालिकालाई हाम्रो 8 वर्षदेखि निरन्तर चाहिँ नेतृत्व गर्दै आउनुभएको आदरणीय निवर्तमान मेयर साहब, उहाँले जाँदा जाँदै देख्नुभएको सपना भरतपुरलाई केन्द्रीय सहर बनाउने सपना म पुरा गर्नेछु। प्रत्यक्ष सहभागी भएको एउटा युवा हो प्रताप गुरुङ। आज यो व्यवस्था ल्याउनको निमित्त 16 महिनासम्म जेल बसेको प्रताप गुरुङ, यो व्यवस्था ल्याउनको निमित्त 90 दिनसम्म आर्मी हिरासत बसेको प्रताप गुरुङ, व्यवस्था ल्याउनको निमित्त 19 दिनसम्म पुलिसको हिरासतमा बसेको र यो व्यवस्था ल्याउनको निमित्त प्रताप गुरुङ थुप्रै दुःखका दिनहरू, थुप्रै यातनाका दिनहरू कटाउँदै कटाउँदै यहाँ आइपुगेको एउटा युवा हो। र आज म यहाँहरूको बिचमा के विषय राख्न चाहन्छु भने साँच्चै हामीले यो देशमा व्यवस्था फेर्यौँ। हाम्रा करिब 17,000को बलिदानबाट हामीले व्यवस्था फेर्यौँ, तथापि अझै हाम्रा यो देशमा धेरै धेरै अझै अवस्था फेर्न बाँकी छ। यो अवस्था फेर्नको निमित्त पनि अहिलेको प्रतिनिधि सभाको निर्वाचन भनेको अत्यन्तै महत्त्वपूर्ण छ। हामी सबैलाई थाहा छ, यति बेला यो देश सङ्कटको अवस्थामा छ। यो सङ्कटको अवस्थाबाट यो देशलाई निकास दिन सक्ने पार्टी कुन हो, यो सङ्कटको अवस्थाबाट यो देशलाई निकास दिन सक्ने उम्मेद्वार को हो भनेर हामीले छान्नुपर्छ। र आदरणीय धर्मचोक निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति बेला 2048 सालदेखि 2042 सालसम्म 34 वर्षको लामो इतिहासमा हामीले यो क्षेत्रमा 8 पटक चुनाव भए, 6 जना सांसदहरू फेरे। हाम्रो यो क्षेत्रका जनताहरूले इतिहासमा के पुष्टि गरिसकेका छन् भने यो क्षेत्रका मतदाताहरू, जनताहरू परिवर्तन चाहन्छ, रूपान्तरण चाहन्छ, सुशासन चाहन्छ। एउटा सांसदबाट त्यो काम भएन भने अर्को फेरिहाल्छ, त्योबाट पनि भएन भने अर्को फेरिहाल्छ। त्यसो हुनाले अब हाम्रा पुराना भएका सांसदहरूबाट यो क्षेत्रको जनताको विकास र सुशासनको मुद्दा सम्बोधन हुन सकेन। आज यो क्षेत्रका विकास 3 वर्षदेखि बन्धक हुनु पर्यो। त्यसो हुनाले अब ती पुराना सांसदहरू फेर्नुपर्ने बेला आएको छ। अब सांसद फेर्नुपर्ने बेला आइसकेको छ। को सांसद फेर्ने तपाईँहरूले बुझ्नुपर्ने बेला आएको छ र यहाँहरूले बुझ्नुहुनेछ। र प्रताप गुरुङ हिजो इतिहासमा पनि परिवर्तनको निमित्त कलिलो उमेरदेखि नै आफूलाई सती साल झैँ यो एउटा ठुलो महासागरको यात्रामा उभ्याउँदै आएको पात्र हुँ र फेरि पनि प्रताप गुरुङ चाहिँ आफूलाई सती साल झैँ उभ्याउँदै यस क्षेत्रको विकास र परिवर्तनको निमित्त चाहिँ म अगाडि बढ्नेछु। मानिसहरूले भन्छन्, मानिसहरूले यो देशले, यो मुलुकले युवा खोजेको छ, यो मुलुकले परिवर्तन खोजेको छ भनिरहेको छ, यो मुलुकले सुशासन खोजिरहेको छ, विकास खोजिरहेको भनिरहेको छ। मैले भन्ने गरेको छु, अहिले यो उम्मेदवारहरूको भिडमा अलि नाम चलेका मान्छेहरू करिब करिब 50 नागिसकेका रहेछ। कोही 51 वर्ष पुगेका, कोही 55 वर्षतिर पुगेका, प्रताप गुरुङ 42 वर्ष मात्रै पुगेको छ। त्यसकारण प्रताप गुरुङ युवा हो। प्रताप गुरुङ यति मात्र होइन, प्रताप गुरुङ परिवर्तन गर्न सक्ने हिजो नै पुष्टि गरेर आइसकेको इतिहास, सत्य र तथ्य चाहिँ यहाँ चाहिँ अगाडि जगजाहेर छ। त्यसो हुनाले आज यो मुलुकले खोजेको युवा प्रताप गुरुङले जवाफ दिन सक्छ। आज यो मुलुकले खोजिरहेको सङ्कटबाट निकास नेपाली कम्युनिस्ट पार्टीले मात्रै दिन सक्छ र यो निर्वाचन क्षेत्रले खोजेको विकास र सुशासनलाई प्रताप गुरुङले मात्रै प्रतिनिधित्व गर्न सक्छ। त्यसो हुनाले सम्पूर्ण धर्मचोकवासी दाजुभाइ तथा दिदीबहिनी, कोही पनि भ्रममा नपर्नुहोस्। विभिन्न लफडा र काण्डबाट चाहिँ ग्रसित मान्छेहरूबाट यो क्षेत्रको विकास र चाहिँ परिवर्तन सम्भव छैन।
केही एनजिओ र केही चाहिँ एउटा संस्था चलाएर मात्रै सिङ्गो महिलाहरूको मुक्ति सम्भव छैन। यदि महिलाहरूको मुक्ति सम्भव छ भने नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा बन्ने सरकारबाट मात्रै सम्भव छ। यो कुरा हामीले इतिहासमा पुष्टि गरिसकेका छौँ। 2048 सालको वरिपरि करिब नेपालको राष्ट्रिय राजनीतिमा 5% भन्दा महिलाहरूको सहभागिता थिएन। आज 33% महिलाहरूको सहभागिता सुनिश्चित गर्ने नेपाली कम्युनिस्ट पार्टीले गरेको हो। अझ त्यो महिलाहरूको सुनिश्चित हामी 50% पुर्याउन चाहन्छौँ र त्यो नेपाली कम्युनिस्ट पार्टीबाट मात्रै सम्भव छ। त्यसो हुनाले सम्पूर्ण धर्मचोकवासी दाजुभाइ दिदीबहिनीहरू, मलाई के विश्वास छ भने यो नाम अनुसारको काम सायद धर्मचोकले धर्म गर्नेछ। यसले फेरि पनि चाहिँ कुनै काण्डमा फसेका मान्छेहरूलाई कुनै चाहिँ एउटा सानो चाहिँ उद्देश्य बोकेर होइन, आज यो धर्मचोकले धर्म गर्नेछ र कुनै चाहिँ यो काण्डलाई चाहिँ पन्छाउँदै एउटा युवा उम्मेदवार यो परिवर्तनको सम्भाग, परिवर्तनको मुद्दालाई संस्थागत गर्नको निमित्त आफूले यो ज्यानलाई पनि एउटा चाहिँ खुकुरीको धारमा राखेर हिँडेको एउटा युवालाई विश्वास गर्नेछ र यो विश्वास म तपाईँहरूको घात हुने दिन छैन र मलाई विश्वास छ कि यो 2 नम्बर निर्वाचन क्षेत्र इच्छा कामना कालिका र भरतपुर महानगरपालिका मिसिएर बनेको पालिका छ। भरतपुर महानगरपालिकालाई हाम्रो 8 वर्षदेखि निरन्तर चाहिँ नेतृत्व गर्दै आउनुभएको आदरणीय निवर्तमान मेयर साहब, उहाँले जाँदा जाँदै देख्नुभएको सपना भरतपुरलाई केन्द्रीय सहर बनाउने सपना म पुरा गर्नेछु, म पुरा गर्नेछु। इच्छा कामनालाई पर्यटकीय पालिका बनाउने म पुरा गर्नेछु र कालिकालाई औद्योगिक पालिका बनाउने म पुरा गर्नेछु। यो बाचा गर्दै यहाँहरूको बिचमा सबै धर्मचोकवासीहरूको नाममा म के अपिल गर्न चाहन्छु भने कोही पनि भ्रममा नपर्नुहोस्। यो देशको साँच्चै निकास दिन सक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो र यो क्षेत्रको साँच्चै विकास र सुशासनको पक्षमा नेतृत्व गर्न सक्ने व्यक्ति प्रताप गुरुङ हो। त्यसैले कोही पनि नझुक्किकन निर्धक्कसँग दाजुभाइ तथा दिदीबहिनीहरू प्रताप गुरुङको तारा चिन्हमा मतदान गरेर मलाई विजय गराउन हार्दिक अपिल गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।